जो मान्छे आमाको गर्भैदेखि पीडा र अन्याय सहेर जन्मेको छ नि, त्यो आक्रोशै ओकल्छ, त्यसले कुनै शान्ति ओकल्दैन।
के बाँकी रह्यो? यहाँ सब डिस्कसन किन गर्नु पर्यो? सरकार बनाएको थियो जेनजीले, सरकार आयो संविधानभन्दा बाहिरबाट, यहाँ कुन चाहिँ कथा भन्न बाँकी रह्यो त? अब
दुर्गा प्रसाईज्यूहरू हुनुहुन्छ, दुर्गा प्रसाईज्यूहरूले घोषणा गरेको आन्दोलनमा सबैले दाल चामल इत्यादि के के हो नुन भुटुन ठिक पारेर बस्नुहोला भन्नुभएको छ। पुगेन भने हामी गर्छौँ, नुन चामल चिनी के के हो उपलब्ध गराउँछौँ।
आयो यत्रो मिडिया हुन्छ यहाँ, अब के शीर्षक राख्ने हो फेरि थाहा छैन। सुरेन्द्र केसीले जेनजीको धज्जी उडायो भन्ने हो कि केपी ओलीको गुणगान गायो भन्ने हो, केही ठेगान छैन।
संसारको सबै परिवर्तन क्रान्तिहरू चुनावबाट हुँदैन। एकै ठाउँमा घोक्रे ठ्याक बनाएर ल्याउनुहोस्, नत्र तपाईँहरूको पुरानो पुस्ताको राजसंस्थावादी नेताहरू तपाईँको पार्टी पनि खारेज, तपाईँको नेतृत्व पनि खारेज।
यो सातवटा बुँदा अन्तर्गत जेनजीहरू गयो भने चिज लक्ष्यमा पुग्छ, होइन भने भन्न सक्दिनँ भन्ने मेरो कुरा थियो। तर ती कुनै पनि कुराको सम्बोधन भएन। हामी त भनेका भनेछौँ, बोलेका बोलेछौँ।
म तपाईँहरूलाई चुनौती चेतावनी दिन चाहन्छु, एक ठाउँमा आउनुहोस्। विनम्रतापूर्वक देशैभरिका राष्ट्रसेवक प्रहरी साथीहरू, नेपाली सेनाले तत्कालै नियन्त्रणमा लिनुपर्छ, अपदस्थ गर्नुपर्छ। तपाईँ सुशीला कार्की चुनाव गरेर प्रधानमन्त्री हुनुभएको हो? हो। अनि राज संस्था स्थापना गर्न चुनावमा गइन्छ? गइँदैन। दुर्गा प्रसाईज्यूहरूले घोषणा गर्नुभएको आन्दोलनमा सँगसँगै नभएको साँच्चैको नेपाली काङ्ग्रेस सबै राज संस्थावादी छ। स्वतन्त्र राजावादी स्वागत नेपाल भनेर लेख्नु न पत्रिकामा। यो चुनावबाट एउटा विध्वंस निम्त्याउन खोजिँदैछ। अस्ति लुटिएका हतियारहरू बाहिरै छन्, यी हतियारको खतरा अझै छ। विदेशीहरूद्वारा लादिएको अहिलेको संविधान, गणतन्त्र, यसका पक्षधरहरू, सरकारका पक्षधरहरू राज संस्था पुनर्स्थापनाका लागि आन्दोलनको कुरा गरिरहँदा चुनाव घोषणा भएको छ, चुनावबाट राज संस्था स्थापना गर भनेर भनिरहेका छन्। यो सरकारले भनिरहेको छ। हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँ सुशीला कार्की चुनाव गरेर प्रधानमन्त्री हुनुभएको हो? हो। अनि राज संस्था स्थापना गर्न चुनावमा गइन्छ? गइँदैन। चुनाव गरेर जङ्गलमा भएका 83 जना माओवादीलाई सांसद बनाएर संसदमा ल्याएको थियो? 63मा थिएन, सिधा ल्याइएको थियो। हामी जेनजी साथीहरूलाई 80% 63मा माओवादीलाई जङ्गलबाट सिधै सांसद बनाएर ल्याए जस्तो संसदमा ल्याएर सांसद बनाउन चाहन्छौँ। तिमी जस्तै, तिमीले पहिला गरे जस्तो कुनै चुनाव हुनेवाला छैन। कुनै चुनावबाट 83 जना माओवादी सांसद बनेर आएका थिएनन्। त्यही मौकामा काङ्ग्रेस एमाले पनि थपेका थिए सांसदहरू। सिकाउँछौ जेनजीलाई कसरी स्थापित गर्नुपर्छ, चुनावबाट कि आन्दोलनबाट? आन्दोलनबाट, कुनै चुनावबाट होइन। संसारको सबै परिवर्तन क्रान्तिहरू चुनावबाट हुँदैन, आन्दोलनबाट हुन्छ। अब राज संस्था स्थापना गर्न चाहनेहरू पनि एकताबद्ध किन नभएका? किन राप्रपा पनि फुट्छ फुट्छ जस्तो भइरहेको? किन साई युवा शक्ति पनि 7 गते हुने दुर्गा प्रसाईज्यूहरूले घोषणा गर्नुभएको आन्दोलनमा सँगसँगै नभएको? किन चुनावमै जानुपर्छ भन्ने राप्रपाभित्र पनि धवल शमशेरहरूको बेग्लै बेग्लै गुट जस्तो, हाम्रो राजेन्द्र लिङ्गदेनज्यूको बेग्लै बेग्लै गुट जस्तो, केशरबहादुरज्यूहरूको बेग्लै बेग्लै गुट जस्तो किन? अब यसको जवाफ दिन्छ जेनजी युवाहरू जो राज संस्थावादी छन्। यी जेनजी युवाहरू, राज संस्थावादी जेनजी साथीहरू, तपाईँ राजेन्द्र लिङ्गदेनको घरमा छिर्नुहोस्, तपाईँ धवल शमशेरको घरमा छिर्नुहोस्, तपाईँ यो पशुपति खड्कालाई पनि लिएर जानुहोस्, मनोज सापकोटालाई पनि लिएर जानुहोस्, त्यहाँ केशरबहादुर विष्टलाई पनि लिएर जानुहोस्, एकै ठाउँमा घोक्रे ठ्याक बनाएर ल्याउनुहोस्, नत्र तपाईहरुको पुरानो पुस्ताको राजसंस्थावादी नेताहरू तपाईको पार्टी पनि खारेज, तपाईको नेतृत्व पनि खारेज। अब जेनजी युवा जो राजसंस्थावादी छ उसले गर्छ। देशैभरिबाट जेनजी राजसंस्थावादी युवाहरूको संगठन बनिसकेको छ। Gen Z alliance for monarchy, Gen Z youth in Madhes for monarch. धेरै साथीहरू जो राजसंस्थावादी जेनजी साथीहरू हुनुहुन्छ, तपाई पुरानो पुस्ताको राजावादी नेतृत्वलाई पनि अब खोलामा बगाइदिनुहुन्छ, नयाँ जेनजी साथीहरूले गर्नुहुन्छ। यसको नेतृत्व अहिले जेनजी साथीहरूको भावना बमोजिम उमेर मात्रै जेनजी भएर हुँदो रहेनछ भनेर नै धेरै उमेरको देउबाजीलाई पनि घोक्रे ठ्याक लगाएको हो, कम उमेरको गगन थापालाई पनि नछोडेको हो। जेनजी साथीले ज्यान केही होइन, उमेर केही होइन, उमेर त गगन थापा पनि योगेश भट्टराईलाई पनि ठोक्नै पर्ने रहेछ भनेर ठोक्या हो जेनजी साथीले। कम उमेरको भएर मात्रै हुँदैन रहेछ, दिमागमा के छ त्यो हेर्दो रहेछ जेनजी साथीहरूको समूह। यसैले जेनजी साथीहरूका लागि उमेर महत्त्वपूर्ण कुरा होइन साथीहरू। यही भएको हुनाले आज आन्दोलनको क्रममा सँगसँगै दुर्गा प्रसाईज्यूहरू हुनुहुन्छ। दुर्गा प्रसाईज्यूहरूले राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानले घोषणा गरेको आन्दोलनमा सबैले दाल चामल इत्यादि के के हो नुन भुटुन ठिक पारेर बस्नुहोला भन्नुभएको छ। पुगेन भने हामी गर्छौँ, नुन चामल चिनी के के हो उपलब्ध गराउँछौँ, पशुपति खड्काजीले भनिसक्नु भएको छ। यो एकता भइसकेको छ, उहाँहरूको एकताबद्ध आन्दोलन हो। सँगसँगै जानुहोस्, सँगसँगै जानु भएन भने जेनजी साथीहरूले तपाईँहरूलाई ठटाउने छन्। पशुपतिजी सँगै जानुपर्छ, मनोजजी सँगै जानुपर्छ। जेनजी साथीहरू तयार हुनुहुन्छ सबैतिरबाट, स्कुलका कलेजका सँगसँगै। अब यति मात्र होइन, म निवेदन गरौँ कि जेनजी साथीहरूले किन राज संस्था चाहनु पर्ने? अघि मैले भन्दै थिएँ, राज संस्थावादीहरू नै पनि जो चुनावमा जान खोज्दै हुनुहुन्छ, चुनावमा जान खोज्नेहरू पनि एकताबद्ध किन नभएको? किन केशरबहादुर विष्टजीहरू, राजेन्द्र लिङ्गदेनजीहरू, धवल शमशेर जबराजीहरू एकताबद्ध किन नहुनु भएको? तपाईँलाई ठिक लाउँछ नयाँ पुस्ताको राज संस्थावादी जेनजीले? म तपाईँहरूलाई चुनौती चेतावनी दिन चाहन्छु, एक ठाउँमा आउनुहोस्। अहिले कङ्ग्रेसका माननीयजीहरू, एमालेका माननीयजीहरू, रासोपाका माननीयजीहरू अब राज संस्था चाहिने रहेछ भनेर एकताबद्ध हुन थाल्नु भएको छ। मैले अघिल्लो हप्ता मात्रै पनि धेरै माननीयजीहरूलाई भेटिसकेको छु, एकै ठाउँमा आउने प्रयास भइरहेको छ। उहाँहरू एकताबद्ध हुँदै हुनुहुन्छ। तपाईँहरू पहिलादेखिकै राज संस्थावादी साथीहरू यो तयार हुनुहुन्न भने साँच्चैको नेपाली काङ्ग्रेस सबै राज संस्थावादी छ, किनकि बीपीले राजा भएन भने देश हुन्न भन्नुहुन्थ्यो। त्यो साँच्चैको नेपाली कङ्ग्रेस भनेको डाक्टर सुनिल शर्मा हो, उहाँले नेतृत्व गर्दै हुनुहुन्छ। त्यहाँभित्रको साँच्चैको शङ्कर भण्डारीज्यूहरू जस्ता हुनुहुन्छ साँच्चैको नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसले राजा छोडेको कारणले टुक्रिएर नेपाली कङ्ग्रेस बीपी गठन भयो, उहाँहरू एकताबद्ध हुँदै हुनुहुन्छ। तपाईँहरूलाई चुनौती छ, राजेन्द्र लिङ्गदेन, हाम्रो धवल शमशेर जबरा, केशरबहादुर विष्टज्यूहरू यो बुझेको छ। मनोज सापकोटाले, पशुपति खड्काहरूको पुस्ताले, जेनजी युथ फर मोनार्कको हाम्रो चाहिँ सनातन रिजालहरू जस्ता साथीहरू सबैले बुझ्नु भएको छ। अब तपाईँहरू धेरै त्यो आफ्नो कुर्सी इत्यादि पद भनेर नबसिरहनुहोस्। यसरी नयाँ ढङ्गले जाने युवा पुस्ताहरू जो राज संस्थाका लागि हुनुहुन्छ, उहाँहरू सँगसँगै म पनि उभिएको छु। म अहिलेसम्म कुनै पनि राज संस्थावादी, राजावादी पार्टी, राप्रपा इत्यादि के के यो महाअभियानहरू कसैको पनि सदस्य छैन। तर पञ्चायतकालमा अहिले देशका वरिष्ठ वरिष्ठ अधिवक्ता यो चाहिँ तपाईँको पत्रकारहरू लेख्ने गर्नुहुन्थ्यो स्वतन्त्र वाम भनेर। अहिले पनि मिडियामा स्वतन्त्र वाम विश्लेषक भनेर केही डलरहरूले लेख्छन्। तपाईँ लेख्ने हिम्मत गर्नुहोस्, स्वतन्त्र राजावादी स्वागत नेपाल भनेर लेख्नु न पत्रिकामा, स्वतन्त्र राजावादी, स्वतन्त्र राज संस्थावादी स्वागत नेपाल भनेर लेख्नु न। अस्ति देख्दै थिएँ सेतो पार्टी, रातो पार्टी, अनलाइन खबर के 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 केमा अतिवादी स्वागत नेपाल अरे, हेर्नुहोस्, उग्रवादी स्वागत नेपाल अरे। खालि उग्र उग्र कुरा गर्ने, आक्रोशको कुरा गर्ने। जो मान्छे आमाको गर्भैदेखि पीडा र अन्याय सहेर जन्मेको छ नि, त्यो आक्रोशै ओकल्छ, त्यसले कुनै शान्ति ओकल्दैन, त्यसले आक्रोश ओकल्छ।
आमाको गर्भदेखि ऊ अन्यायसँग लड्नका लागि, भिड्नका लागि जन्मिएको छ। कुपोषित बनेर भर्खरै जन्मेको बच्चालाई खुवाउने दुध पनि नआएर कुपोषणबाट ग्रसित भएर, त्यो कुपोषणबाट ग्रसित भएको यिनीहरूको भ्रष्टाचारको कारणले हो। युवा साथीहरूले पढेको छ, संसारको सबै देशको भ्रष्टाचारको कारणले गरिबी बढ्छ। गरिबीको कारणले भर्खरै जन्मेको बच्चालाई राम्रो खानेकुरा पनि खुवाउन नसकेर बच्चालाई सँगै बोकेर इनारमा हाम फालेर आत्महत्या गर्ने आमाहरू, युवाकालमा पनि ओठमा कलेटी परेका युवाका ओठहरू, यो सबैले अहिले नेपालको कालो सडकले एउटा रातो तिर्खा मागिरहेको छ। यो सडकले तपाई हाम्रा पैतालाहरू खोजिरहेका छन्। हामीले डाँडा देवी देउराली देवी थानहरूसँग हिम्मत माग्नु पर्नेछ। एउटा एकताबद्ध रूपमा साँच्चै एउटा यस्तो महान शान्ति युद्ध गर्नु परेको छ। यो शान्ति युद्धले हामी एउटा सिर्जना गर्नेछौँ। त्यो सिर्जना, त्यो एउटा अङ्कुरण, त्यो एउटा बिउ राजसंस्थावादी युवा साथीहरूको अभिप्रेरणाबाट उम्रिरहेको छ। साथीहरू, ठुला ठुला आँधीले, ठुला ठुला हुरीले ठुला ठुला घरहरू लडाउन सक्छन्, रुखहरू ढाल्न सक्छन्, ठुला हुरीले रुख ढाल्न सक्छ, तर जतिसुकै ठुलो हुरीले पनि ढलेको रुख उठाउन सक्दैन। हामी नेपालको एकताबद्ध एउटा सङ्केतक, राष्ट्रिय एकताको प्रतीक, जसलाई यिनीहरूले ढाल्ने प्रयत्न गरेका छन्, त्यो ढलेको रुखलाई उठाउने हुरी आउनेछ। अरू हुरीहरूले लडाउन सक्छ, उठाउन सक्दैन। त्यस्तो एउटा विश्वमै शान्ति युद्धको हुरी आउँदैछ युवा राजसंस्थावादी साथीहरूको। म युवा राजसंस्थावादी साथीहरूलाई किन जेनजी साथीहरूलाई राज संस्था चाहिन्छ निवेदन गर्न चाहन्छु। अहिलेको संविधान जेनजी विरोधी संविधान हो। अहिलेको संविधान जेनजीलाई सांसद हुनै दिनु हुँदैन भनेर लेखेको संविधान हो। यो संविधानमा अब राष्ट्रिय सभाको चुनाव हुँदैछ, यहाँहरूलाई थाहा छ सबै पत्रकार साथीहरू। त्यो राष्ट्रिय सभाको चुनावमा एउटा पनि जेनजी उम्मेद्वार उठ्न पाउँदैन भनेर लेखेको छ, किनकि उम्मेद्वार हुन 35 वर्षको उमेर चाहिन्छ। यस्तो संविधान जलाउने कि नजलाउने? यस्तो संविधान अन्त्य गर्ने कि नगर्ने? यस्तो संविधानलाई च्यात्ने कि नच्यात्ने? यो जेनजी विरोधी संविधान हो कि होइन? जेनजी विरोधी संविधान राख्ने हो, अन्त्य गर्ने यसका लागि हो। यो संविधानबाट त्यस्तो हुने छैन। यो संविधान बमोजिमको चुनावले जेनजी विरोधी संविधानको व्यवस्थालाई अन्त्य गर्न सक्दैन। त्यसैले संविधानले भनेको छ जेनजीको माग पुरा गर्न आन्दोलन चाहिन्छ, संविधान होइन। संविधान जेनजी विरोधी छ। यो संविधानले जेनजीलाई भ्रष्टाचार अन्त्य गर्ने ठाउँमा लानुहुन्न भनेर लेखेको छ। यो करप्टोलोजी भन्छ, भ्रष्टाचारको विज्ञान। भ्रष्टाचारको विज्ञानमा गोल्ड मेडलिस्ट गर्नेहरू, विश्वविद्यालयबाट भ्रष्टाचार विरुद्धको थेसिस लेख्नेहरू, जतिसुकै भ्रष्टाचार विरोधी अभियान चलाउन सक्षम युवा साथी भए पनि उसलाई भ्रष्टाचार अन्त्य गर्ने निकायमा लानुहुन्न। त्यो भनेको संवैधानिक अङ्ग, त्यो भनेको अख्तियार। अख्तियारमा 45 वर्ष उमेर पुरा नभएको मान्छे लानै हुन्न, संविधानमा लेखेको छ। यस्तो भ्रष्टाचार संरक्षण गर्ने संविधान चाहिन्छ? चाहिन्न। यो संविधान जेनजी विरोधी संविधान हो, भ्रष्टाचारलाई संरक्षण गर्ने संविधान हो। त्यसैले जोस जाँगर भएका भ्रष्टाचारीलाई कराब झ्याप बनाएर समाएर ल्याएर तत्कालै जस्तो पनि सजाय गर्न सक्ने त्यस्तो हिम्मत र साहस भएको अख्तियारमा लानुपर्छ युवाहरू भनेर भन्नलाई रोक्ने संविधान हो। त्यसैले राजा चाहिन्छ। राजाको बेलामा त्यस्तो हुन्थ्यो। भ्रष्टाचार निवारण जुन ऐन थियो त्यो ऐनले भ्रष्टाचारको यस्तो अन्त्य गर्नका लागि युवाहरूलाई सक्रियतापूर्वक भूमिका खेल्ने एउटा ग्यारेन्टी प्रदान गरेको थियो। अब हेर्नुहोस्, तपाईँ साथीहरू सबै पढे लेखेको हुनुहुन्छ। हाम्रो केन्द्रीय तथ्याङ्क विभाग हेर्नुहोस्, त्यो केन्द्रीय तथ्याङ्क विभागको तपाईँ रिपोर्टहरूमा जानुहोस्, त्यसमा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाहरूले दिएको रिपोर्ट अनुसार र हाम्रा गणकहरूले पनि निकालेको तथ्याङ्क अनुसार नेपालका केही जिल्लाहरूमा, मुगु लगायतका जिल्लाहरूमा जम्मा औसत आयु मान्छेको अहिले 43 वर्ष छ। त्यो भनेको 41बाट बढेर 43 भएको हो। 43 वर्षमा मर्छन् त्यहाँका मान्छे भन्दैछ, त्यो औसत आयु हो। सरकारले भन्छ 43 वर्षमा मर्छन् मेरो देशको यो यो जिल्लाका मान्छेहरू, अनि मरिसकेपछि राष्ट्रपति हुनु 45 वर्षमा भनेर लेखाएको छ संविधानमा। मरेपछि राष्ट्रपति हुन पाउने यस्तो संविधान। यो संविधान काठमाडौँका मान्छेको मात्रै हो? यो संविधान के मुगु हुम्ला जुम्लाको मान्छेहरूको होइन? यसैले म विनम्रतापूर्वक निवेदन गर्छु, मरेपछि पनि पछि मात्रै राष्ट्रपति हुन पाइन्छ भनेर लेखेको संविधान अन्त्य गर्ने कि नगर्ने यो देशका जनताले? गर्ने। यसैले यो संविधान जेनजी विरोधी संविधान छ। यो संविधानले यसरी नेपाली नागरिकहरूलाई मिलिजुलिकन शोषण गर्ने, मिलिमिलिकन नीतिगत निर्णय गरेर भनेर भ्रष्टाचार गर्ने, भ्रष्टाचारीहरूलाई छोडिदिने, त्यसपछि कारवाही चाहिँ राष्ट्रसेवक कर्मचारीलाई मात्रै गर्ने व्यवस्था गरेको छ। म विनम्रतापूर्वक देशैभरिका प्रहरी साथीहरूलाई निवेदन गर्छु, विनम्रतापूर्वक देशैभरिका राष्ट्रसेवक प्रहरी साथीहरू, अहिलेको संविधानले के व्यवस्था गरेको छ भने आन्दोलन सडकमा भयो भने तपाईलाई गोली हान्न आदेश चाहिँ ओली र लेखकहरूले दिने, अनि कारवाही चाहिँ सडकमा हुने प्रहरी साथीहरूलाई गर्ने र जेल पठाउने। अहिले भर्खरै त्यही घोषणा गरेको छ सरकारले, हामी यो प्रहरी साथीहरूलाई कारवाही गर्ने र अनि मन्त्री प्रधानमन्त्रीलाई जोगाउने यो व्यवस्था अन्त्य गर्न चाहन्छौँ। प्रहरी साथीहरू, तपाईँहरू सडकमा हुँदाखेरि प्रधानमन्त्री पनि उताबाट कुइँ कुइँ गर्दै कुकुर जस्तो चुइकिँदै गाडीमा साइरन बजाउँदै ट्राफिक रुल ब्रेक गरेर आयो भने एउटा प्रहरीले प्रधानमन्त्रीलाई ठाउँको ठाउँ कारवाही गर्न सक्ने व्यवस्था हामी ल्याउँदैछौँ। त्यो भनेको राजाको व्यवस्थामा मात्रै सम्भव छ। प्रहरी साथीहरूलाई यति धेरै अधिकार राजाका पालामा मात्रै थियो। राजाका पालामा प्रहरी साथीहरू घर बिदा बस्नुहुन्न भनेर दसैँ पेस्की सिधै थियो, एक वर्षको एक महिनाको घर बिदा नबसेको पैसा पनि जोडेर 14 महिनाको पैसा राजाको पालामा दिइन्थ्यो। अहिले नेताहरू सबैले त्यो पैसा बाँडेर खाए, त्यो हामी फिर्ता गराउँछौँ प्रहरी साथीहरू। यसै भनिएको होइन, यो आन्दोलन सफल भइसकेपछि प्रहरीको तलब कम्तीमा 1 लाख हुनेछ। यसैले प्रहरी साथीहरू, तपाईँहरू अस्ति जस्तो तपाईँलाई जनतालाई मार्न गोली हान्न आदेश दिनेहरूलाई बचाउने अनि पहिलो कारवाही चाहिँ त्यो गोली चलाउनेहरूलाई गर्नका लागि अस्तिको दिन मात्रै सरकारले प्रक्रिया अघि बढाएको छ। हामी यसलाई रोकेर प्रहरी साथीहरूलाई साँच्चै देशका लागि यस्तो गोली चलाउने, जुन गोली चलाउँदा मान्छे मर्ने होइन बाँचोस्, त्यस्तो गोली चलाउने व्यवस्था ल्याउनका लागि लडिरहेका छौँ। यो आन्दोलनमा तपाईँ प्रहरी साथीहरूले पनि साथ दिनुपर्छ। राजाका पालामा डिबी लामा जस्तो प्रहरी आइजिपीलाई राजाले गडबड गरेको हुनाले आइजिपीलाई समेत कारवाही गरेका थिए। दिलबहादुर श्रेष्ठ जस्तो मन्त्रीलाई आफ्नो छोरीको विवाहमा 51 जना भन्दा बढी जन्ती ल्याउन लान दिए लिएको कारणले तत्काल पक्राउ गरिएको थियो। त्यस्तो हुन्थ्यो राजाका समयमा। राजाका समयमा राइट टु रिकलको व्यवस्था गर्नका लागि संविधानको धारा 37 को 1 को चमा लेखिएको थियो। हामी त्यो राइट टु रिकल र राइट टु रिजेक्टको लागि लडिरहेका छौँ। 13 वर्ष अगाडिदेखि अदालतबाट आदेश गराएका छौँ, त्यस्तो व्यवस्था हुँदैछ। म विनम्रतापूर्वक अब यसपछि निवेदन गर्छु कि नेपाली सेनाले अस्ति यो हाम्रो सार्वभौम सत्ता बचाउन नसक्ने, नेपाली जनताको हित खातिर काम गर्न नसक्ने सरकार भएको हुँदा यस्तो अराष्ट्रिय गतिविधि गर्ने सरकार जसले नेपाललाई धोका दिने एमसीसी लगायतका असमान सन्धि सम्झौताहरू इत्यादि गर्यो, यो सरकारलाई अन्त्य गर्नुपर्छ भनेर राष्ट्रियता बचाउन, देश बचाउन हाम्रो संविधानको धारा 267 बमोजिम सरकार गठन गर्ने अभिप्रेरणा लियो। नेपाली सेनाले देश बचाउनका लागि आफैले सरकार गठनका लागि लिएको अभिप्रेरणा अहिले त्यो नेपाली सेनाले गरेको त्यो कार्यलाई कसै कसैले संविधान विपरीत भनेको मैले सुन्न थालेको छु। म खबरदार भन्न चाहन्छु, तिनीहरू जो विदेशीका दलालहरू हुन्, असमान सन्धि सम्झौताहरू गरे, एमसीसी जस्तो, महाकाली सन्धि जस्तो, तिनीहरूलाई नेपाली सेनाले तत्कालै नियन्त्रणमा लिनुपर्छ, अपदस्थ गर्नुपर्छ र नयाँ सरकार निर्माणका लागि फेरि अर्को अभिप्रेरणा लिएर प्रक्रिया सुरु गर्नुपर्छ। म नेपाली सेनालाई देशभक्त राष्ट्रवादीहरूको सरकार निर्माण गरेर मात्रै अनि चुनावमा जानका लागि निवेदन गर्न चाहन्छु। यसका लागि अभिप्रेरणा लियोस्। देशैभरिका युवाहरूको समर्थन नेपाली सेनालाई हुनेछ, रहनेछ र छ। फेरि पनि म विनम्रतापूर्वक निवेदन गर्छु, नेपाली सेना यो चुनाव अहिले जसरी गर्न खोजिँदैछ, यो चुनावबाट एउटा विध्वंस निम्त्याउन खोजिँदैछ। अस्ति लुटिएका हतियारहरू बाहिरै छन्, यी हतियारको खतरा अझै छ। भोलि जो हतियार लुटिएका छन्, लुटिएका हतियारहरू बोकेर आउनेहरूले निर्वाचनको कुनै पनि भेलामा वा निर्वाचन भइरहेको निर्वाचन केन्द्रमा गोली चलाउन कसैको आदेश लिनु पर्दैन, तर प्रहरीले आदेश कुरेर बसिरहनु पर्छ। त्यति बेला शान्ति भङ्ग हुने स्थिति छ। त्यसलाई नियन्त्रण गर्न नेपाली सेनाले चुनाव नगराउने गरिकन अर्को सरकार गठनका लागि र शान्तिपूर्ण स्थिति सिर्जना भएपछि मात्रै चुनाव गराउने बाटोतर्फ लाग्नुपर्छ। म विनम्रतापूर्वक निवेदन गर्छु, यी कारणहरूले हामीले अहिले एउटा शान्ति युद्ध, एउटा शान्तिपूर्ण जनआन्दोलन, एउटा ऐतिहासिक यस्तो तुफान, जुन तुफानले मैले अघि नै भनेको छु, रुख ढाल्दैन, घर भत्काउँदैन, लडेकोहरूलाई उठाउने खालको पनि हुरी हुन्छ, त्यस्तो हुरी आउँदैछ। त्यो हुरीमा साथ दिनका लागि, शान्तिपूर्ण आन्दोलनमा सहभागिता जनाउनका लागि म देशैभरिका युवा साथीहरू, प्रौढ साथीहरू, वृद्ध वृद्ध साथीहरू, कवि लेखकहरू, पत्रकार बन्धुहरू, चिकित्सक साथीहरू, विमान चालक पाइलट साथीहरू, सवारी चालक ड्राइभर खलासी दाजुभाइहरू, सडक पेटीमा बसेर बुट पालिस गरिरहेका सडक मजदुरहरू, खोलाका किनारमा बसेर ढुङ्गा कुटिरहेका सडक किनारा खोला किनाराका श्रमजीवी साथीहरू, बौद्धिक साथीहरू, विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँ सबैलाई विनम्रतापूर्वक यो आन्दोलनमा साथ, समर्थन, सहयोग, शुभकामना जनाउनका लागि म निवेदन गर्छु। म स्वतन्त्र हैसियतले, स्वतन्त्र नागरिकको हैसियतले सबैलाई यो अनुरोध गरिरहेको छु। स्वागत नेपाल कुनै पार्टीको, कुनै सङ्गठनको, कुनै संस्थाको होला यो नसोच्नुहोस्। म यहाँ स्वतन्त्र रूपमा उभिएर बोलिरहेको छु। स्वतन्त्र रूपमा नै तपाईँहरूको पनि सहभागिता छ। 22 गतेको पनि आन्दोलन साई युवा शक्तिको छ। यो आन्दोलन र 7 गतेको आन्दोलन फरक होइन भन्ने अघि पशुपतिजीले भन्नुभएपछि मैले बुझिसकेँ। तपाईँहरू पनि सबैलाई बुझ्न आह्वान गर्छु, किनभने 7 गतेको आन्दोलनमा तपाईँले सबै आफ्नो अन्नपानी जो गर्नुहोस् भनिएको छ। नसक्ने साथीहरू जो हरेक दिन काम गरेर खानुपर्छ उहाँहरूका लागि हामी जो गर्छौँ भनिसकेपछि यो एउटै आन्दोलन हो, एउटै ढङ्गले जानुहुन्छ। म विनम्रतापूर्वक मनोजजी, हाम्रो सनातनजी, हाम्रो पशुपतिजी लगायत साथीहरू सबैलाई एकचोटि दुर्गाजीसँग पनि सँगै बसेर यो घोषणा सँगसँगै अगाडि लानका लागि पनि म निवेदन गर्छु। सबैमा आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
पत्रकार साथीहरू, मित्रहरू, अब चारवटा बुँदा भन्नुभएको छ ऋषि धमलाजीले। यो अवसरको लागि चाहिँ धन्यवाद छ। सबभन्दा पहिला पत्रकार साथीहरू आइदिनु भएको छ, स्वागत पनि छ। तिन चारवटा कुराहरूमध्ये सोसियल मिडियाले जे गर्यो त्यसको लागि धन्यवाद उहाँले नै भन्नुभएको छ। तपाईँहरूको भूमिका अतुलनीय र अवर्णनीय भन्ने छ। सँगसँगै त्यसभित्र अनेक कुराहरू पनि भएका छन्। 1400-1500 फेक आइडीहरू खोलेर पनि सोसियल मिडियाले जेनजी आन्दोलनलाई प्रचारमा लगेको भन्ने लगायतका कुराहरू पनि त्यहाँभित्र छन्। त्यसपछि सरकारको कुरा गर्नुभएको छ उहाँले, भ्रष्टाचारको कुरा गर्नुभएको छ, अबको निकास के हुन सक्छ भन्ने कुरा पनि छ। अब जेनजी आन्दोलनको बारेमा चाहिँ मैले सुरुमा यसको सातवटा बुँदाहरूमा चाहिँ डाक्टर साहबले सूत्रबद्ध बोल्नुहोला, छोटो बोल्नुहोला पनि भन्नुभएको छ। त्यसकारण सुरुमा मैले जेनजीहरूको बारेमा सातवटा बुँदा चाहिँ भनेको थिएँ र ती सातवटा बुँदा अन्तर्गत उनीहरू चाहिँ परिलक्षित भयो भने विषय लक्ष्यमा पुग्छ भन्ने मैले तर्क राखेको थिएँ। त्यसमा पहिलो चाहिँ आइडियोलोजीको प्रश्न थियो, विचारको प्रश्न।
त्यसपछि दोस्रो संरचनाको प्रश्न थियो, स्ट्रक्चरल प्रश्न। त्यसपछि तेस्रो नेतृत्वको प्रश्न थियो, लिडरसिपको प्रश्न। चौथो चाहिँ मार्गचित्रको प्रश्न थियो। त्यो चौथो अन्तर्गत तीनटा क ख ग मैले राखेको थिएँ। एकमा अन्तरिम सरकार, दुईमा अन्तरिम संविधान, तीनमा निर्वाचन। यो सातवटा बुँदा अन्तर्गत जेनजीहरू गयो भने चिज लक्ष्यमा पुग्छ, होइन भने भन्न सक्दिनँ भन्ने मेरो कुरा थियो। तर ती कुनै पनि कुराको सम्बोधन भएन। एकैचोटि अन्तरिम सरकार बन्यो। अन्तरिम सरकार बन्दाखेरि जेनजी समूहको नेतृत्व त्यहाँ देखिएन। सुरुमा अब निकै पाको उमेरको पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीको रूपमा ल्याइयो। यसले किनभने मर्निङ सोच the days भन्छ, यसले लक्ष्यलाई ठिक ठाउँमा पुर्याउँदैन कि क्या हो भन्ने आशंका भयो। तर सुशीला कार्कीमाथि विवाद गर्नु राम्रो हुँदैन भन्ने हिसाबले ल यो भइगयो ठिकै छ, तर दुईजना जो तत्पश्चात उहाँले मन्त्रीमण्डल विस्तार गर्नुभयो त्यहाँ चाहिँ जेनजी आउनु राम्रो हुन्छ भने मैले, त्यहाँ पनि त्यो कुरा भएन। न त्यो युवा समूहको भयो न जेनजीहरू भए, त्यो पनि भएन। फेरि मन्त्रीमण्डल विस्तार भयो, त्यो विस्तार हुँदाखेरि पनि त्यही कुरा भयो। लास्टमा प्रधानमन्त्रीले सम्बोधन गर्ने क्रममा के भन्नुभयो भने जेनजीहरूले जे मागहरू उठाएका छन् ती मागहरू मेरो कार्यक्षेत्रभित्र पर्दैन। भने त कथाको अन्त्य भइगयो नि त, के बाँकी रह्यो? यो सब डिस्कसन किन गर्नु पर्यो? सरकार बनाएको थियो जेनजीले, सरकार आयो संविधानभन्दा बाहिरबाट, अब प्रधानमन्त्री भन्छ संविधानभन्दा बाहिर म जान सक्दिनँ, जेनजीहरूलाई केही कुरा चाहिएको भने संवैधानिक प्रक्रियाबाट आउनु, निर्वाचनमा जानु, संविधान संशोधन गर्नु, जे चाहेको त्यो कुरा गर्नु भनेपछि यहाँ कुन चाहिँ कथा भन्न बाँकी रह्यो त? अब यहाँ केही भन्न बाँकी जस्तो मलाई लाग्दैन। तर यी कुनै पनि कुराहरू भएनन्। जहाँसम्म मन्त्रीमण्डलमा सुरेन्द्र केसी जाने अथवा को जाने भन्ने कुरा छ, नेपालमा नियुक्तिका चार आधार हुन्छन् मैले भनेको छु। त्यसमा पहिलो नाता, दोस्रो पैसा, तेस्रो व्यभिचार, चौथो बाह्य। कुनै पाँचौँ कारणले कुनै व्यक्तिको नियुक्ति भएको छ भने त्यो हेड पिउन भए पनि हुन्छ। मलाई यो हेड पिउन चाहिँ कसले नियुक्ति भयो भनेर मलाई सोध्नु, म त्यसको जवाब दिइदिन्छु। र मैले के आशंका व्यक्त गरेको थिएँ भने यो चोटि पनि त्यही हुने हो कि। पछिल्लो चोटि चाहिँ म के सुन्दैछु भने परराष्ट्र मन्त्रालय खाली छ, त्यसमा बालेन शाहको भिनाजु आउनेवाला हुनुहुन्छ भनेपछि त केही बाँकी रहेन यहाँ। अब ऋषि धमला सुरेन्द्र केसी भन्नुहुन्छ, बालेन शाह मेरो भिनाजु भन्नुहुन्छ, यो पनि सिद्धियो। अब अन्तिम बुँदा छ, अब के गर्ने त, निकास के हुन्छ भनेर। अथवा त्योभन्दा पहिला भ्रष्टाचारको पनि अलिकति कुरा गरौँ न। भ्रष्टाचार पनि यो जेनजी आन्दोलनको महत्त्वपूर्ण एउटा मुद्दा थियो भनेर मैले सुनेको हो। तर मेरो विचारमा नेपाली समाज आफै एउटा भ्रष्ट सोसाइटी हो। यो सोसाइटीमा भ्रष्टाचार मुद्दा हुन सक्दैन, किनभने प्रत्येक दोस्रो मान्छे भ्रष्ट छ यो देशमा। किनभने त्यो नगरिकन पेटै पाल्न सकिँदैन कसै काहीँ कुनै पनि क्षेत्रमा, चाहे त्यो वकालतको क्षेत्रमा जाउँ, चाहे त्यो बौद्धिक क्षेत्रमा जाउँ, चिकित्साको क्षेत्रमा जाउँ, मिडियाको क्षेत्रमा जाउँ, जहाँसुकै जाउँ, तपाईँले के भ्रष्टाचार गर्नुपर्छ कि जोगी बनेर बस्नुपर्छ? भ्रष्टाचार गर्ने हो भने तपाईँको बिल्डिङ ठुलो हुन्छ, तपाईँ दोहोऱ्याइ तेह्रै मन्त्री हुनुहुन्छ, तपाईँले अरू पनि गर्न सक्नुहुन्छ। त्यो गर्नु भएन भने सुरेन्द्र केसीको जस्तो हालत हुन्छ। अब तपाईँ कुन बाटोमा जाने त्यो आफ्नो छनौट हो। यो चोटि पनि त्यो कुरा हुन त्यति सहज छ भन्ने जस्तो मलाई लाग्दैन। त्यसपछि म अन्तिम बुँदामा आउँछु, अबको निकास के हुनसक्छ त? अब जेनजीको कुरा त केही पनि पुरा हुन्छ भन्ने मलाई लाग्दैन अबको अवस्थामा, किनभने आफ्नो मागहरू छोडेको जेनजी आफैले हो। जेनजी सरकार बन्नुभन्दा पहिला यसको टिओआर बन्नु पर्थ्यो। त्यो टिओआर अन्तर्गत अघि मैले भनेका 7वटा बुँदाहरू आउनु पर्थ्यो र जो प्रधानमन्त्री हुने हो त्यसलाई सोध्नु पर्थ्यो, हाम्रो टिओआर यो छ, यो टिओआर भित्र रहेर तपाईँ मुलुकको सेवा गर्न, जेनजीको मार्गदर्शन गर्न तत्पर हुनुहुन्छ कि हुनुहुन्न? पहिलो प्रश्न उहाँहरूले सुशीला कार्कीलाई नै सोध्नुहुन्थ्यो। अब सुशीला कार्कीले अँ हो यो म 7वटा गर्न सक्छु भनेको भए उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछि अर्को प्रश्न म भए ठाउँमा आउँथ्यो, म त हात उठाइहाल्थेँ, डाक्टर सुन्दरमणि देखाइदिन्थेँ। डाक्टर सुन्दरमणि दीक्षितले हुन्छ म गर्छु भन्नुभयो भने म पछाडिबाट ऋषि धमला लगायत सहयोग गर्थ्यौँ, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, जेनजीका मागहरू पुरा हुन्थे।
अर्को बाटो त्यो थियो, त्यो पनि छोडियो। ती कुराहरू विचार विमर्श नै नगरिकन, किनभने नेतृत्वको जुन मैले तेस्रो चौथो बुँदा भने तेस्रो बुँदा भनेको छु, त्यहाँ जेनजीको नेताको त्यसको नेतृत्वको भन्ने कुरा पनि मलाई लाग्छ अहिले पनि हामी कोही भन्न सक्दैनौँ। 3-4वटा समूह छन् भन्ने अहिले सुनिन्छ, 2-3 जना मान्छे देखा परेका छन्, उनीहरू जेनजी हुन् कि होइनन् भन्ने कुरामा पनि द्वन्द्व छ, विवाद छ। मुख्य कुरा चाहिँ के भने सर्वसम्मत जेनजी नेतृत्व त्यहाँ पनि छैन। अब यदि त्यो हो भने यो नयाँ कुरा त भएन, किनभने यही कारणले नेपालको राजनीति यहाँ आइपुगेको छ। मै हुनुपर्छ भन्ने कुरा त पछिल्लो पटक केपी ओलीले फेरि भन्नुभएको छ र त्यसलाई अझ एक्सेलरेट गरेर के भन्नुभएको छ भने म बाँचुन्जेल म यही हुन्छु भन्नुभएको छ। त जेनजीमा पनि त्यही कुरा आयो। सानो एउटा विराटनगरको के भाइ अरे परवेश दाहाल भन्छ, मै हुँ त्यसको नेता। अर्को निराज ढुङ्गाना होइन, निराज ढुङ्गाना भन्छन् मै हुँ। सुदन गुरुङ त महानायकै भइहाले। अब भनेपछि यस्तो खालको त यहीँ थियो नि अलरेडी। केपी ओली यहीँ थिए, वामदेव यहीँ थिए, शेरबहादुर यहीँ थिए, उनकी स्वास्नी यहीँ थिए, उनको समिति यहीँ थियो, सालो यहीँ थियो, दलाल यहीँ थियो, बिचौलिया एभ्रिथिङ यहीँ थियो, केही पनि कमी थिएन। त यही प्रवृत्तिको पुनरावृत्ति हो भनेदेखि जेनजी आन्दोलनको औचित्य केही हुँदैन। अब यो भन्यो भने फेरि घरमा आगो लाग्ने हो कि अहिलेको नयाँ प्रवृत्ति आइलागेको छ, बल्ल बल्ल एउटा झुप्रो बनाएको छ, त्यसमै आएर एउटाले आएर आगो झोसिदियो भने फेरि कहाँ जाने, बोल्न पनि सकिँदैन। नबोल्नु ऋषि धमला आज पनि सुरेन्द्र केसी, भोलि पनि सुरेन्द्र केसी भन्नुहुन्छ, फेरि बोल्नै पर्यो। आयो यत्रो मिडिया हुन्छ यहाँ, अब के शीर्षक राख्ने हो फेरि थाहा छैन। सुरेन्द्र केसीले जेनजीको धज्जी उडायो भन्ने हो कि केपी ओलीको गुणगान गायो भन्ने हो, केही ठेगान छैन। यो छ अवस्था। त्यसकारण म अन्तिम बुँदामा आउँछु। यो सबै परिदृश्यलाई हेर्दाखेरि के वे आउट हुन सक्छ त, भविष्यको मार्गदर्शक दिशा के हुन सक्दछ त भन्दा, अब आज अघि धमलाजीले पनि भन्नुभयो राष्ट्रपतिले थाल्नु भएको छ विचार विमर्श। अहिले प्रधानमन्त्रीले यो संविधान अन्तर्गत मैले शपथ खाएको भन्नुहुन्छ, त्यो हो भने राष्ट्रपतिले विचार विमर्श गर्ने संविधान त हैसियत राख्नुहुन्न, उहाँले यो काम गर्नुहुन्न। यो काम अहिले अन्तरिम सरकारले नै गर्नुपर्छ र प्रधानमन्त्रीले नै गर्नुपर्छ। प्रधानमन्त्रीले दलहरूसँग संवाद गरेको विषयवस्तुको ब्रिफिङ राष्ट्रपति कहाँ प्रस्तुत गर्न सक्नुहुन्छ, यो उहाँको कर्तव्य पनि पर्छ। तर राष्ट्रपतिले पहल कदमी लिने भनेको फेरि पुरानो दलका मान्छे टाउको उठाए यिनीहरूलाई ठोक्नुपर्छ भन्ने विचार आउँछ फेरि त्यहाँ, यो उपयुक्त हुँदैन। त्यसकारण प्रधानमन्त्रीले नै अग्रसर भएर दलहरूसँग संवादको प्रक्रिया थाल्नुपर्छ, जेनजीहरूलाई विश्वासमा लिनुपर्छ। तीनटा मन्त्रालय बाँकी छन्, ती तीनटा मन्त्रालयमा जेनजीहरूकै त्यही समूहका 23 वर्ष 21 वर्षका यो 27 मुनिका, यहाँ सबभन्दा सानो जो छ हो त्यो उमेरका टाइपकालाई चाहिँ बनाइदिनुपर्छ र उनीहरूले नै भन्नुपर्छ उनीहरू के चाहन्छन्। हामी त भनेका भनेछौँ, बोलेका बोलेछौँ, हामीले चाहिँ समाजलाई चिन्न सकेका रहेनछौँ नि त। समाजले के चाहन्छ, मान्छे के चाहन्छ भन्ने कुरा त हामीले व्यक्त गर्न सकेका रहेनछौँ। त्यसो भने जेनजीले चाहिँ के सोचेको छ त यो देशको बारेमा, यो देशको भविष्यको बारेमा? सिंहदरबार कसरी बनाउने सोच्छ ऊ? उसले आगो लगाएको होइन भने कसले लगाएको त्यो आगो? सर्वोच्च अदालतले न्याय समयमा दिँदैन थियो कि अधिवक्ता नै आउनु भएको छ, सबभन्दा ठुलो अधिवक्ता अझ अहिले पछि उहाँले पनि भन्नुहोला। सर्वोच्च अदालतले नेपालको न्यायिक प्रणाली एकदमै प्रक्रियामुखी थियो, त्यसमा घुसपेस सबै कुराहरू हुन्थे, समयमा फैसला पनि हुँदैन थियो। तर त्यो बिल्डिङको त केही दोष थिएन नि त, त्यहाँभित्रका अभिलेखहरूको महत्त्व त जुग जुगसँग हामीलाई आवश्यक पर्थ्यो नि त। सिंहदरबार भित्र बस्ने पदाधिकारीले बेइमान गरेका थिए होला, न्यायाधीशलाई नै गोदेको भए पनि हामी केही भन्ने थिएनौँ, किनभने तिनीहरू भ्रष्ट थिए, पार्टिसनको आधारमा त्यहाँ जान्थे। तर 7 सालदेखिको डकुमेन्ट त्यहाँभित्र थियो। अब त हामी बुङ्गा भयौँ, हामीसँग केही पनि छैन। सिंहदरबारभित्रको अन्तर्य पनि केही पनि बाँकी रहेको छैन। साउथ एसियाको सबभन्दा राम्रो संरचना भनेको स्वास्थ्य मन्त्रालय थियो, त्यो पनि रहेन। प्रदीप पौडेललाई जति नै सजाय दिएको भए पनि हुन्थ्यो नि त, स्वास्थ्य मन्त्रालयको के त्रुटि थियो र त्यो संरचनाको, त्यो पनि रहेन। देखाउन लायक भनेको त्यही एउटा सिंहदरबार थियो, अब त्यो पनि हामीसँग छैन। अब बाँकी के छ त? भाटभटेनी अलिकति दिएको थियो, त्यो पनि छैन। चन्द्रागिरीको जुन थियो त्यो पनि देखाउन लायक थियो, अब त्यो पनि रहेन। के बाँकी रह्यो त अब भन्दा मेडिसिटी, माथिको ग्रान्डी, यो चौधरीको के अरे यो नर्विक, यो तिनवटा रह्यो। त्यसपछि एउटा युनिभर्सिटी रह्यो।
जेनजी सेकेन्ड गरौँ, यो चारटा पनि सिद्ध्याइदिउँ, कथाको अन्त्य हुन्छ। यही हो त हामीले चाहेको। तर भइराखेको यही छ। आक्रोश थियो होला, रिस थियो होला, सबै कुरा थियो, त्यो मसँग पनि थियो, अरूसँग पनि थियो, तर संरचनाको त केही दोष थिएन नि त। त्यसकारण यो जुन कुरा हामीसँग भइराखेको छ, यसको पुनर्निर्माण गर्नको लागि पनि भ्रष्टाचारको अघि कुरा आइरहेछ। मेरो यो अन्तिम मुद्दा हो, डाक्टर साहबले छोटो पनि भन्नुभएको छ। भ्रष्ट नेतृत्व अब 5-7 अरब चाहिँ थियो त्यहाँ देउपाकोमा भन्ने छ, कति थियो? प्रचण्ड कहाँ कति थियो? केपी ओलीसँग कति छ? अरू मन्त्रीहरूसँग कति छ? त्यहाँबाट जति पनि भ्रष्टाचार गरेको पैसा हो, त्यो पैसालाई राष्ट्रियकरण गरेर जति पनि विध्वंस भएको छ त्यसको पुनर्निर्माण, योभन्दा अर्को उपायबाट त्यसलाई हामी पुनर्निर्माण गर्न सक्दैनौँ। र उनीहरू भ्रष्ट भए भनेर हामीले जेनजी आन्दोलन गरेको हो भनेदेखि त्यहाँबाट त्यो हामीले उपर गरेनौँ भनेदेखि जेनजी आन्दोलनको औचित्य पनि फेरि पुष्टि हुँदैन। यो आन्दोलनको पुष्टिका लागि पनि हामीले त्यो काम गर्नुपर्छ। यति हामीले गर्न सक्दाखेरि हामी एउटा बाटो लिन सक्छौँ, होइन भने रणबुल्लो र अप्ठ्यारोमा हामी पर्छौँ, असुरक्षा र अशान्तिको स्थिति बढ्छ र हामीलाई थप चुनौती हुन जान्छ। यसबाट बच्नको लागि यति उपाय गऱ्यौँ भने त्यो अहिलेको लागि राम्रो हुन्छ भन्ने सुझाव राख्दै म आफ्नो भनाइलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
जेनजी आन्दोलन त हामीले गरेका विगत 20 वर्षदेखिको जागरण र कोर सभाहरू, सडक आन्दोलनहरू, र्यालीहरू, अन्तिम पटक चैत 15 गतेको त्यो भीषण राजावादी आन्दोलन, यी सारा कुराले जनता जागे र यी नेताहरूको काला करतुतहरू सर्वाङ्ग बाहिर ल्याइदिए। त्यस पश्चात जेनजीहरू पनि तातिए, उनीहरूले पनि आफ्ना माग राखे। त्यही बेला ओली सरकारलाई आफ्नै व्यवस्था र आफू सकिने गरी एउटा उन्माद लाग्यो, सामाजिक सञ्जालमा प्रतिबन्ध लगाए, जेनजीहरू जागे, वास्तवमा आन्दोलन भयो, ऐतिहासिक आन्दोलन भयो। उपलब्धि के भयो भन्दा ठ्याक्क इस्ट इन्डिया कम्पनीले 400-500 वर्ष अगाडि इन्डियामा आएर तपाईँको डिभाइड एन्ड रुल्स अन्तर्गत जसरी इन्डियालाई टुक्रा टुक्रा पारेर सिङ्गो इन्डियालाई गुलाम बनाएका थिए, ठ्याक्कै नेपालको बहुदलपछि पनि यिनीहरूले त्यही नै गरेको थिए। एउटै घरमा चार दाजुभाइ चारवटा पार्टीमा लाग्न बाध्य बनाएको थिए भने जेनजी आन्दोलनको उपलब्धिपछि पनि कस्तो खस्यो ए बाबु, जेनजी आन्दोलनको उपलब्धिपछि पनि यी जेनजी युवाहरूलाई किता कितामा बाँड्न थाले। कोही काङ्ग्रेसका जेनजी, कोही एमालेका जेनजी, कोही माओवादीका जेनजी, कोही राजावादी जेनजी। अब Gen Z Gen Z Gen Z Gen Z Gen Z, Gen Z भनेको सङ्गठन हो र भने यति पनि ज्ञान नभएकाहरू। जेनजी भनेको एउटा पुस्ता हो जो मेरै घरमा पनि चारजना जेनजीहरू छन्, सबै योग्य क्षमतावान छन्, देशभक्त छन्। तर के पाए त ती जेनजीहरूले भन्दाखेरि आज 250 जना भन्दा बढी मैले पाएको जानकारी अनुसार असली जेनजीहरूलाई सरकारले यही जसको बलमा प्रधानमन्त्री बन्नुभएको छ, गृहमन्त्री बन्नुभएको छ, उहाँले अहिले हिरासत, कठोर हिरासतमा राखेर सजाय दिँदैछन्। यसैको लागि थियो आन्दोलन। चुक्यो जेनजी, जेनजी पुस्ता चुक्यो, राजनीति नबुझिकन गरेको क्रान्तिले गर्दा चुक्यो। जेनजी पुस्ताको न्यायको लागि अब राजावादी आन्दोलन फेरि जुर्को उठ्छ। यिनीहरूले सोचेकै थिएनन्, चलखेल त गरे तर असली शक्ति छँदैछ है, त्यता चाहिँ यिनीहरूले ध्यान दिएन। त्यो असली शक्ति भनेको राजावादी शक्ति हो। पटक पटक घोडा टेकाएका छौँ हामीले गणतान्त्रिक व्यवस्थालाई। बस केही कुराहरू नेतृत्वले गरेका सानातिना गल्तीको कारणले हामी पछि परेको मात्रै हो, नभए चैत 15 गते नै हामी रफादफा गरिदिन्थ्यौँ। यी नेताहरू अहिले जेलको चिसो कस्टडीमा हुन्थे र यिनका सारा सम्पत्ति, सात पुस्ते सम्पत्ति राज्यको कोषमा आउँथ्यो र देश प्रसिद्धिको बाटोमा हिँड्थ्यो। आज हेर्नुहोस्, 1.5 महिना बनेको छैन सुशीला सरकार, जो ऐतिहासिक आन्दोलनपछि प्रधानमन्त्री बन्नुभएको छ, के के न सपना देखाउनु भयो, जेनजीको माग के नै छ र भनेर भन्न थाल्नुभयो। यसको लागि तपाईँलाई प्रधानमन्त्री बनाएको थिएन। यो विरोध होइन, हामी यहाँ उभिएका छौँ र तपाईँलाई काङ्ग्रेस एमाले माओवादीले केही गर्न सकेको छैन। सुशीला कार्कीले यो हेक्का राख्नुपर्छ, गृहमन्त्रीले यो हेक्का राख्नुपर्छ, किनकि तपाईँ लड्नु भएको थिएन यो व्यवस्था विरुद्ध। यो व्यवस्था विरुद्ध यो मर्दहरू लडेको थियो, यो देशभक्तहरू लडेको थियो, लखेटेका थियौँ हामीले, बल्खुमा लखेट्यौँ, बानेश्वरमा लखेट्यौँ, तिनकुनेमा लखेट्यौँ, देशैभरि लखेटेका थियौँ यी नेताहरूलाई। त्यही लखेटाइको अन्तिम रूपमा जेनजीहरूले आन्दोलन गरेर सफलता हासिल गरे। आज पनि राजा छन्, राजावादी छन्, अनि तपाईँमाथि हमला गर्न सकेका छैनन् सुशीला कार्कीज्यू। नभए यिनीहरूले नि 24 घन्टा तपाईँलाई नटिया मेट गरिदिन सक्छन्। यिनीहरू अपराधको जगमा यति बलिया छन् नि, यिनीहरूसँग लड्ने एउटै शक्ति छ, त्यो राजावादी शक्ति, र त्यसैले परास्त गरेको छ, उसैले हराउन सक्छ। हुनसक्छ नेपालका प्रहरीहरूको मनोबल गिरेका छ, काङ्ग्रेस एमाले माओवादीले फेरि आन्दोलन गर्लान्, हामी सुरक्षा दिन सक्दैनौँ भन्ने पनि लाग्न सक्छ। नेपाल प्रहरीलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरूको पनि सुरक्षा राजावादीले गर्छ, तपाईँहरूको पनि सुरक्षा राजावादीले गर्छ। आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्, सरकारलाई बल पुर्याउनुहोस् र तुरुन्त तुरुन्त ती हत्याराहरू 76 जनाको बलि चढाउने हत्याराहरूलाई जेल हाल्ने अभ्यासमा लाग्नुहोस्। किन्तु परन्तु नभनी यो योद्धा मनोज सापकोटा लगायतका देशैभरिको हाम्रो टिमले तपाईँहरूलाई सुरक्षा दिन्छ। हाम्रो लडाइँ नेपालको प्रहरीलाई प्रहरी बनाउने लडाइँ हो, नेपालको आर्मीलाई आर्मी बनाउने लडाइँ हो, ब्युरोक्राट्सलाई ब्युरोक्राट्स बनाउने लडाइँ हो, अदालतलाई अधिकार दिने लडाइँ हो। त्यो लडाइँ सिर्फ राजावादीले लड्न सक्छन्। यो देशद्रोही राष्ट्रघाती गद्दार देश र के अरे पार्टी र नेता र यसका गुलामहरूले गर्नै सक्दैनन्। हिजो भर्खर हेर्नुहोस् दृष्टान्त, सुदूरपश्चिमको एउटा भ्रष्टाचारी पार्टीका, त्यो पार्टी नै भ्रष्टाचारी देशद्रोही, जबसम्म यो देशमा नेकपा एमाले र केपी ओली भन्ने छ नि, यो देशले न्यायको सास फेर्दैन। त्यो त उनकै पार्टीका नेताहरूले घनश्याम भूषालले हिजो भनेको मैले सुने, यो सत्य हो। उनीहरूले आफ्नो हरकत अगाडि बढाउन थालिसके। तपाईँहरूको छानबिन कमिटीको केन्द्रीय सदस्यलाई झन्डै हातपातमा उत्रेको थियो। यदि त्यहाँ राजावादीको एउटा पनि प्रतिनिधित्व हुन्थ्यो भने नि तिनले पुच्छर देखाएर भाग्थे। तिनीहरूको त्यो हैसियत छैन जो हामीसँग लडेर देखाउन्। खुला चुनौती दिन्छौँ, खुला मैदानमा राजावादीले नेपाल प्रहरीले हात उठाउँछ भने हात उठाइदियोस्, नेपाल आर्मीले पनि हात उठाउँछ भने उठाइदियोस्। तपाईँहरू आफ्नो ब्यारेकमा बस्नुहोस्, मैदान राजावादीलाई खुला राख्नुहोस्, गणतन्त्रवादीले आफ्नो व्यवस्था बचाउन आयो हुन्छ, त्यही जवाब दिन्छ राजावादीले। हामी त्यही जवाब दिन्छौँ, त्यो तयारी गर्दैछौँ, त्यही तयारीको अर्को रूप हो आउने 22 गते शनिबार राजावादी बाइक र्याली र आन्दोलन। यसपटक हामीलाई अनुनय विनय नगर्नुहोला, सिडिओ साहबलाई हामी आग्रह गर्न चाहन्छौँ। अबको तपाईँको अनुनय विनयलाई हामी सुन्नेवाला छैनौँ। नेपाली जनताले गर्ने देश बचाउने आन्दोलन अब सामाखुसीमा वा जहाँ भन्यो त्यहाँ सीमित हुने छैन। हामी जहाँ जान चाहन्छौँ त्यहाँ हामी आन्दोलन लिएर जान्छौँ र हामीलाई रोक्ने शक्तिलाई हामी बढाएर लिएर जान्छौँ। यो देशको लागि एक योद्धाले गरेको उद्घोष हो, हामी रोक्नेवाला छैनौँ। हामीले दुई दुई पटक प्रशासन र नेपाल प्रहरीको आग्रहलाई मानेर शान्तिपूर्ण आन्दोलनको कुराहरू गऱ्यौँ। हाम्रो आगामी आन्दोलन पनि शान्तिपूर्ण नै हुन्छ, तर त्यो शान्तिपूर्ण आन्दोलनलाई फेरि अनुनय विनय वा कुनै पनि प्रकारको धम्की गरेर 2 महिनाको लागि हामी के रे निषेध, के को निषेध, के को निषेध, कुनै अनुमति सनुमति लिँदैन आन्दोलनको लागि। व्यवस्था फाल्ने आन्दोलन गर्दैछौँ, त्यो यो व्यवस्थामा व्यवस्था फाल्ने आन्दोलन गर्नको लागि के को अनुमति? बस समन्वयको लागि, नेपाल प्रहरीको इज्जतको लागि हामीले केही दिन हाम्रो आन्दोलन पछि सारेका मात्रै थियौँ। हामी पछि सरेका होइनौँ। देशैभरि राजावादी आन्दोलन यसरी दन्किँदैछ नि, यी जेनजी भाइहरूको माग त अब हामी पो पुरा गर्नुपर्ने भयो। यो जिम्मेवारी हामी बोक्छौँ। सारा जेनजी भाइहरूलाई नजिकबाट निहालेर यो देशभक्त राजावादी शक्तिहरूलाई निहाल्न म आग्रह गर्न चाहन्छु, किनभने अब फेरि हामी आन्दोलित हुनुपर्ने भएको छ। कफन बाँधेर निक्लेका छौँ, कमान्डो फोर्ससहित निक्लिन्छौँ, हजारौँ कार्यकर्ता सहित वा देशभक्त भोलिन्टियर सहित हामी निस्किन्छौँ र हाम्रो आन्दोलनले अन्तिम बटन लाइन चाहिँ 2082 साल हो। अन्तिम बटन लाइन ध्यान दिनुहोस् है, 82 सालभित्रै श्रीपाद महाराधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गति आरोहण गराउँछु। नेपाल सरकारले हिम्मत हारेको छ भने, अन्तरिम सरकारले हिम्मत हारेको छ भने तपाईँहरूको पनि सुरक्षाको ग्यारेन्टी राजावादीले गर्छ। मैले अघि नै भनिसकेको छु, नडराउनुहोस्, सुरुवात गर्नुहोस्। भोलि नै आज नै केपी ओली, रमेश लेखक लगायतका तत्कालीन अपराधीलाई जेल हाल्ने हिम्मत गर्नुहोस्। तपाईँहरूलाई बढावा दिनलाई, यही सरकारलाई बलियो बनाउनको लागि हामी जागेका छौँ, हामी आन्दोलित भएका छौँ। कुनै न कुनै रूपले तपाईँहरूले हामीलाई साथ दिनुपर्छ, अन्यथा जुन विद्रोह मार्फत यो व्यवस्था हामी फाल्दैछौँ, यसका नेताहरूलाई हामीले कालकोठी र जेलमा हाल्दैछौँ, त्यसको निशाना तपाईँहरू पनि पर्नुहुनेछ। कुनै पनि बलजफ्ती वा जबरजस्ती नगरियोस्, जनतालाई निषेध गर्ने दुष्प्रयास पनि नगरियोस्। आन्दोलन त हुन्छ नै। 22 गतेको र्यालीमा तमाम 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सशक्त उपस्थिति देखाएर शान्तिपूर्ण आन्दोलन साथ दिन आग्रह गर्छु। नेपाल प्रहरीलाई पनि अस्ति हामीले सामखुसीबाटै आग्रह गरेको थियौँ, त्यो आग्रहलाई मानेर तपाईँहरूले भित्री रूपमा सपोर्ट गर्नुहुनेछ। फेरि पनि यो नेपालमा 100 वर्षपछि अर्को एउटा अक्टोबर क्रान्तिको हामीले अपेक्षा गरेको छौँ, बोल्सेविक क्रान्तिको हामीले अपेक्षा गरेको छौँ, जुन रुसमा आर्मी, प्रहरी, कर्मचारी र मजदुरहरू मिलेर आन्दोलन गरेको थिए नि, हो त्यो बोल्सेविक क्रान्ति हुनेछ भन्ने मैले विश्वास लिएको छु। नेपाल प्रहरी र नेपाल आर्मीसँग हामीले त्यो आश गरेका छौँ। तपाईँहरूले पनि साथ दिनुहुनेछ। धरकपटको लागि त्यो कुनै पनि दुष्प्रयास नगर्नुहोला, किनभने हामी कुनै पनि लेभलको आन्दोलनको लागि तयारी भएर अगाडि बढेका छौँ। सबैलाई एकजुट भएर जुरुकै उठेर नेपाल आमा बचाउनको लागि यो देशमा राजालाई शिरपेच लगाएर राजदण्ड बोकाएर जबसम्म नारायणी राजदरबारमा राखिँदैन, विदेशी चलखेल यसै गरी बढिरहन्छ, नेताहरूको यो दादागिरी यसै गरी बढिरहन्छ। यो रोक्नको लागि एउटै शक्ति नेपालमा स्थापित हुनुपर्छ, त्यो भनेको राजा र राजावादी शक्ति। साथ दिन सबैलाई आग्रह गर्दै 22 गतेको आन्दोलनमा जुरुकै उठेर साथ दिनुहोस्। हामी आन्दोलन मार्फत यो देशलाई फेरि नयाँ निकासतिर लान्छौँ, पुरानो स्वाभिमानतिर फर्काउँछौँ, विश्व सामु शिर ठाडो हुने गरी अगाडि बढ्छौँ भन्दै म मेरा शब्द यही टुङ्ग्याउँछु। जय राष्ट्रवादी।